रुट टु सिड विधिबाट मुलाको बिउ उत्पादन। मुलाको बिउ उत्पादनको लागि चिसो सुक्खा ठाउँ उपयुक्त हुन्छ। पहिले बिउ छुट्टै जग्गामा लगाउनुपर्छ। बिउबाट राम्रोसँग हुर्किएको स्वस्थ बिरुवा छान्नु पर्दछ र मुलाको जरासहित उखेल्नुपर्छ। मुलाको माथिल्लो भाग 5 सेन्टिमिटर जति राखेर अरू फाल्नुपर्छ। जरापट्टिको भागको 1/3 जति काटेर फाल्नु पर्दछ। काटेको मुलालाई फङ्गिसाइडमा आधा घण्टासम्म राख्नुपर्छ। बिउ उत्पादनका लागि खुकुलो दोमट माटो उपयुक्त हुन्छ। रो टु रोको दूरी 50 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 20 देखि 30 सेन्टिमिटर हुनुपर्छ। बाक्लो बिरुवा उत्पादन भएको अवस्थामा बिरुवा निकाल्नुपर्छ। 1 देखि 1.5 महिनामा वनस्पति वृद्धि हुन थाल्छ। राम्रो वृद्धि हुन थालेपछि एक पटक टप ड्रेसिङ जरामा नपर्ने गरी गर्नुपर्दछ। कोसाहरू पहेँलो हुन थालेपछि फसल लिन सकिन्छ। उत्पादन भएको बिउ अर्को वर्ष मूल बिउमा प्रयोग गर्न उपयुक्त हुन्छ।